हेलो गाइस, सबैजनालाई फेरि पनि welcome back to my another vlog. Good morning सबैजनालाई, नमस्ते सबैजनालाई। र म चाहिँ भर्खरै उठेको है, भ्लग अब त्यस्तै भयो, एक दुई दिन ग्याप भयो, त्यही हो। अब भर्खरै उठ्यो, अब मुख धुन लाग्यो। केले भन्दा clean and clear foaming face wash. यस्तो चाहिँ मैले खासै युज गर्ने थिएन, यो घरमा यहाँ रहेछ, त्यही भएर युज गर्नु मात्रै गर्न लाग्यो हो। अहिलेको अनुहार यस्तो छ है। अब यसले मुख धोएपछि अनुहार कस्तो हुन्छ हेर्नु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर साइडको बेल आइकन थिच्नु नभुलिदिनु होला है। त गाइस यहाँ चाहिँ हेर्न सक्नुहुन्छ को पाउन छ है। ओइ उठ, ए रामा गर्मी भयो त, ए रामा, ए उठे उठ, हेर त यहाँ टाइम कति भयो, देख्न सक्नुहुन्छ 8:30 भइसक्यो। तर अझसम्म यो मान्छे उठेको छैन भनेपछि कति अल्छी होला। यो त्यहाँ बाटोमा खै सुतिराखेको रहेछ, को भाइ रहेछ, अनि मैले ट्याप्प टिपेर ल्याएको है। भाइ तिम्रो घर कहाँ हो भाइ?
धादिङ हो दाइ, धादिङ हो कि दाइ?
भाइ धादिङ हो?
अँ,
ए ल ठिक छ, भाइको घर चाहिँ धादिङ रहेछ होइन। यहाँ कताबाट आएको भाइ तिमी?
धादिङ घले गाउँ।
धादिङ घलेगाउँ हो? भाइको घर चाहिँ धादिङ घलेगाउँ रहेछ है। कसैको छोरी हराएको छ भने कृपया सम्पर्क गरिदिनु।
छोरछोरी होइन, छोरा मात्रै।
छोरा हराएको रहेछ तपाईँको, यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ हाम्रो गाउँमा मैले हिजो यहाँ बाटोमा भेटेर यस्तो सुताएको छु, कृपया कमेन्ट गरिदिनु होला है। नम्बर तल म राखिदिन्छु मेरो नम्बर, त्यो नम्बरमा तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुन्छ। भाइ कति बजी जान्छ घर? अब गाउँ जाने घर जाने? ए भाइसँग त डलर रहेछ नि, कतारको डलर है साथीहरू, फेरि चाहन्छ नि होइन, कतारको डलर हो। भाइ कति बजी जान्छ त घर भाइ?
थाहा दाइ, अब जाने होला नि।
खोइ भाइ यसो यो खोलेर बोल त
आउनु हाल्नु
भाइ, के हो तिम्रो? अनि हिजो के गरेर बसेको त्यो बाटोमा सुतेर? भाइ त्यो बाटोमा चाहिँ सुतेर के गरेको? भाइ
छल्लु हानेर बसेको म।
भाइ राम्रोसँग बोल न, यहाँ भिडियो हो। भन न भाइ, हिजो के गरेर सुतेर त्यहाँ बाटोमा?
कहाँ
तिम्रो टोपी त्यो बाटोमै छ अझै भाइ।
टोपी त लाएन म ल।
भाइ त हरामी रहेछ नि। कहाँबाट यतातिर आएको भाइ हिजो? ओइ कता हो, कहाँ हो त भाइ?
जाऊ।
जा
यतिको यहाँ। हेलो हेलो भनिदेऊ न।
भाइ,
हेलो।
भाइ हिजो तिमी कताबाट यता आयो?
हेलो हेलो भनिदेऊ न। कहाँबाट आयो नि तिमी भाइ?
बाबा हेर्नको।
हो,
ओइ सक्दैन त।
बाबा हेर्नको म त।
ओइ कहाँबाट आएको बाबु हिजो तिमी? बाटो भुलेर आएको त?
काठमाडौँ जाने भनेको पनि यता लिएर आइदिएछ।
ल कसले हो त नि त्यस्तो गरिदिने?
तेरै काम के
बिचरा भाइलाई झुक्काइदिएछ है। छैन के हेरेको चाहिँ छैन। यो थाल हटाइ त,
के हो यो?
खाइदे। के हेरेको के छ त्यसमा? केही छैन। सकेपछि आउँछस् अनि भित्रको पाउँछस्। सकिसक्यो अनि बल्ल आउने खोज्न। ल बाबु अब गुड मर्निङ है। ल गुड मर्निङ बाबु, गुड मर्निङ।
Good morning.
ओए बा बिचरा भाइ काठमाडौँ जाने मान्छे यता पोखरातिर आएर हराएको छ। कृपया कोही जान सहयोग गर्न चाहनुहुन्छ भने इसियामा 1-2 रुपियाँ हालेर सहयोग गरिदिनुहुन्छ। बिचरा
क्युआर पनि पठाइन अझ साइडमा।
काठमाडौँ जाने मान्छे यहाँ बाटो खर्च नभएर मैले यसो यहाँ घरमा ल्याएर सुताइदिन्छु हिजो। हिजो बिचरा भाइ त्यहाँ बाटोमा सुतिराखेको रहेछ, त्यही भएर हो। ल अहिले म यो भाइ सुतेको ठाउँ नि देखाइदिन्छु तपाईँहरूलाई है। है शिव, लाइक बोल, like like
भन न।
Like, comment, share, subscribe गरेर
comment share subscribe गरेर साइडको बेल आइकन
साइडको
बेल आइकन।
लाइक
थिच्न नभुल्नु होला।
लाइक।
ल बाबु भाइ तिमी अब अहिले बिस्तारै खानासाना खाऊ अनि जाऊ है त।
अब बिस्तारै जाने।
है बाबु, त्यो धेरै यताउति नडुल कान्छा। ल त्यही हो गाइस, अब म यसो मुख सुख धुन्छु यसले, अनि भेट्नुपर्छ ल।
Few moments later.
ल गाइस, मुख सुख धोइयो, कस्तो देखेको छ ल कमेन्ट गरिदिनु होला है मलाई। दारी आज कि आया फेरि पलायो जस्तो लाग्यो दारी। अब दारी सारी काट्नुपर्छ, अब भर्खर उठ्यो है। अब त्यही हो, यही हो डाँडा काँडा हरियाली गाउँ घर रमाइलो वनपाखा झिलिमिली तारा। अर्को हिजोको भाइ यहाँ के गरेछ म यसो हेर्छु। त्यो बिचरा त्यो भाइ त्यहाँ बाटोमा रहेछ, अनि त्यो भएर टिपेर ल्याइदिएको के। भाइ मुख धोइस्? भाइले मुख धुँदैछ खोइ। ओहो ल भाइ गुड मर्निङ है त।
गुड मर्निङ है।
त्यो नि बोक। ल यही हो गाउँ घर। अब अन्नपूर्ण हिमाल देखेछ है, माछा पुच्छ्रे चाहिँ देखेको छैन, त्यही हो घाटा। ल भाइ कता रे तिम्रो घर कता भन्यो अरे बाबु?
नलपुर
अहिले छैन भने है।
धादिङ के धादिङ
ल अब केटा हो त्यही हो। अब अहिले पछि भेटाउँछ। धान अरू कुरा चाहिँ त्यही हो, धानहरू चाहिँ यहाँ पाक्न लाग्छ। अब धान काटेको कुटेको सबै भ्लग आउँछ है, स्टे ट्युन हेरिराख्नु, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु, मैले बारम्बार भनेको त्यही हो। ल यो कोठामा राख।
कता राख्ने
ल अहिले भेटाउँछ है। अहिले चाहिँ हामी माछा हेर्न आयौँ, माछा कति परेछ त यहाँ है। यसको बाबु ओइ त्यो बाबुको माछा कति पऱ्यो? माछा कति भयो त्यो बाबु?
बाबा माथि माथि जानुभएछ ल,
अँ अँ
त्यो लिएर आइदिनु।
ए ल ल ल है हामी माछा ओ तिखुले ल है यहाँ माछा हेर्न आएको, माछै बेचिसकेछ तिखुलेले। होइन यहाँ गेम खेल्दैछ।
यता माथि छ,
खै झिकाल त
यता होइन छैन छैन
तिखुले। तिखुले बल खेल्न जाने होइन? यस्तो बल खेल्न जाने बेला यस्तो गेम खेल्छ मुला।
छान्नामुला ए
केही भन्दैन त मेरो युट्युब च्यानलमा एउटा दुइटा शब्द। ओइ भन् त।
छैन।
त्यहाँ एउटा हराएको मान्छे चाहिँ त्यहाँ गेम खेल्दैछ है। हिजो हराएर बिचरा बाटोमा सुतेको मान्छेलाई मैले अब बास दिएँ हिजो एक दिन, आज घर जान्छ होला बिचरा भाइ। ओइ शिव यसरी काट्नेले
अब यसरी गर्ने हो।
देखि।
डेन्जर अहिले
ल त्यही हो, अहिले पछि भेट्नुपर्छ ल। ल है त गाइस, अहिले चाहिँ हामी यसो माछा हेर्न आएको, माछा पाइएन बिचरा भाइलाई चाहिँ अब म यसो घरतिर छोडिदिन्छु। कता हो बाबु, कता रे बाबु तिम्रो घर? हिजो यी बाबु चाहिँ कहाँ थिइन् भन्दा चाहिँ यहाँ चाहिँ थिइन् क्या।
धादिङ अब सबभन्दा माथि एकछिन
यी बाबु हिजो यहाँ सुतेको थियो नि,
यस्तो गफ नपत्याउनु होला,
यहाँ सुतेर बसेको थियो क्या, देख्न सक्नुहुन्छ यहाँ सुतेको डामै छ यहाँ है।
यस्तो गफ नपत्ता,
यहाँ थियो, म चाहिँ त्यहाँ ट्याक्क बाहिर बसिरहेको थिएँ, अनि बाहिर बसेर ट्याक्क आएको त यहाँ सुतेको रहेछ। म त के रहेछ भनेर हेरेको त त्यस्तो रहेछ। ल मैले बेचेको गाडी यही हो, अस्ति भर्खर मात्रै बेचेर यति जग्गा किनेको
यस्तो गफ बुझ्नुभयो होला नि अब अहिले कति गफ हान्ने रहेछ भनेर।
होइन, त्यही हो गाइज। अब यिनी बाबुलाई मैले घर सर छोडिदिन्छु, अनि म नि आफ्नो बाटो लाग्छु। अनि आज गाउँतिर आइएको छु। अस्ति म धेरै दिन पोखरा थिएँ नि त, त्यही भएर त्यति टाइम पाएन भिडियो बनाउने। जस अब चाहिँ म गाउँ छु, अब हल्का फुल्का भिडियो भयो भने आउँछ। के के हो बाबुलाई म घर छोडिदिन्छु है।
ओ
कति छ बाटो खर्च खै हेरौँ। रहेछ है, रहेछ बाटो खर्चले 50 रुपियाँ रहेछ बाटो खर्च, 50 रुपियाँले हुन्छ।
ए यो कहाँबाट आयो? अच्छा
यो कुलोमा माछा छ क्या, आइज नि यहाँ माछा छ क्या। ओइ यो कुलोमा माछा, ए ल हेर्नुहोस् माछा है, माछा देख्न सक्नुहुन्छ। अब यी बाबुलाई मैले घरतिर, ल बाबु राम्रोसँग घर जाऊ है, ल राम्रोसँग घर जाऊ।
जकेट छैन अन्त, जकेट
हँ हो तपाईँले हेर्छ नि त। ओहो बल्ल सुकेछ यार यता हाम्रो यो कुलो।
कालै थियो अस्ति नै।
ल त्यही हो गाइस, अब म यसो हेर्छु भाइ जान्छ कि छैन मेरो भाइ। परवेश कोही नरहेछ यहाँ घरमा नि, खै लाउने भयो। त्यही हो गाइस, अब अहिले पछि भेट्नुपर्छ। ल बाई बाई। फेरि पनि welcome back है भिडियोमा। म चाहिँ यहाँ प्राउन क्र्याक यो यस्तो माथिलाई सुकाउनु पऱ्यो। अनि हाम्रो भाइ यता छ। ल हेलो गर पऱ्यो यता।
हेलो, माथि खेल्न।
कहाँ जानु लाग्यो? के गर्नु? फुटबल खेल्न? ल यहाँ जुत्ता छ है, च्यात्ने हो यो? च्यात्ने छैन है। ल खोइ अघि कति रुपियाँ दियो दादा?
50 खेल्ने।
के हो नि त 50को? यस्तो छ है, पैसावादी खेल्छ नि यार। यहाँ अगाडि च्यात्यो त है। यस्तो छ जुत्ता, यसको च्यात्यो है, यसको च्यात्यो होइन, ठिक छ। ल त्यही हो, म चाहिँ अब प्राउन ट्राई गर्छु। खोइ कति, खोइ पैसा देखाउ त, कति छ?
50।
ल राम्रोसँग खेला है, अहिले खाना खाने होला है। त्यही हो केटा हो, अब के गर्नु त है, मागिहाल्यो भाइले नि, अब मैले ना भन्नै सकिनँ, त्यही भएर मैले दिइहालेँ। अब म चाहिँ प्राउन यसो सुकाउनु पऱ्यो, भाइले प्राउन खान्छु भन्यो, त्यही भएर मैले नि अब ना भन्न सक्दिनँ क्या, फेरि भाइले भन्ने बित्तिकै। त्यही हो केटा हो, अब म प्राउन सुकाइदिन्छु भाइलाई, भाइको लागि हल्का, मेरो लागि नि भनौँ होइन, के भाइको लागि भन्नु त होइन, त्यही हो। अब मेरो लागि भाइको लागि, अब दुइटाको लागि जसलाई भने नि एउटै हो। ल अब म चाहिँ प्राउन सुकाउँछु। ल प्राउन त यति पो हुने रहेछ त यार, म त धेरै हुन्छ होला भने त यो बक्समा यति हुने जा भैया, यो त छेउटु पनि हुन्न त यो प्राउनले त यार। यो प्लास्टिक यता छ, यसलाई यता राखौँ। यो हुन त धेरै खाइन्न, अब हल्का यति खाइन्छ, यति भित्र खाइन्छ, यतिको राखिन्छ, नेक्स्ट टाइम खाइन्छ होइन, जब मन लाग्छ त्यति बेला खाइन्छ, त्यही हो। अब भाइ फुटबल खेल्न गइहाल्यो जुत्ता सुत्ता बोकेर है। अब दाइ यस्तो खाना बनाउने बस्ने काम हो। आँगनको रेलैमा। ल अब यो सुक्छ, अब हल्का टाइम सुकाउँछु म एकैछिन, अनि एकैछिन सुकाएपछि अहिले पछि म फ्राई फुराउँछु, अनि भाइ आएपछि ट्याक्क लगाएर प्ल्याङ खानुपर्छ। र अर्को कुरा खोला चाहिँ घट्यो है, यस्तो दामी घटेको खोला, देख्न सक्नुहुन्छ खोला घटेर है, खोला घटेर माछा मार्न सजिलो हो। अब यो धानबारीहरू नि पाक्छ है, पाक्छ, अनि यो धानबारीहरू पाकेपछि धान काटिन्छ, धान काटेर माको चाहिँ यस्तो रमाइलो हुन्छ, दामी गरिन्छ है। यो स्वाट्ट काटेर हरियो पहेँलो भएपछि त्यही हो। ल यो इसाराले बोलाउनु पर्दैन, माया भए बोलाउनु, के त्यो गीत त्यस्तै छ त्यो गीत है। ल त्यो छोडिदिउँ। अरू अब एक दिन चाहिँ हामी त्यो ट्रेक यसो हाइकिङ जाऊँ भनेको मैले ऊ त्यो डाँडामा यसो हेरौँ के हुन्छ है। त्यो चाहिँ तारेबाट है, यो डाँडाको नाम तारेबाट हो। यो माथिको घलेल गाउँ होइन, यो गाउँ हुँदै जाने हो क्या त्यो। यो गाउँमा पुगेर स्वाट यताबाट यता यो डाँडामा जाने हो, त्यो हो। यसो जाने कुरा छ है। यसो गयो भने चाहिँ यो छिटै आउँछ भ्लग। यसो हाइकिङ गएको के गाउँमा यसो हल्का डाँडा उक्लिदिएको भिडियो नि बनाइदिउँ न भनेर। त्यही हो। भाइ चाहिँ अब फुटबल खेल्न जानु लाग्यो होला, त्यसले 50 रुपियाँ मागिहाल्यो, मैले दिइहालेँ। यस्तो छ यहाँको कुलो जति सबै स्वाट्टै सुक्यो। ल भाइ गयो। खोइ त्यो सेतो मोजा सेतो के सेतो सेतो। ल यिनीहरू गयो है। ए ऋतिक कहाँ जाने हो? फुटबल खेल्न जाने हो? कहाँ? कति रुपियाँ लेखास्? ल गाइस त्यही हो, यहाँ मुद्दै छ एउटा केटाले। ल त्यही हो गाइस, अरू के नै छ र भन्नको लागि है। अब भाइहरू पनि गयो बल खेल्न। अब म चाहिँ अब यसो तल गएर गीत सुन्छु, गीत सुनेपछि अहिले भेटौँला है त। खाना खाने बेलामा यो एकैछिन पुऱ्याउन दिउँ। म चाहिँ अब बाई, अब अहिले पछि भेटौँला।
3 hours later.
ल है गाइस, म चाहिँ अब यसो गाउँतिर बल खेल्न जानु लाग्यो। सुतियो त्यो जुत्ता भयो, अब चाहिँ बल खेल्न जानु पर्यो। क्या नि मजाको निन्दा लाग्थ्यो। खाना खाइयो अनि खाना खाएर भाँडाहरू माझियो, पछि त सुतियो मजाले। त्यही हो, अब चाहिँ बल खेल्न जानुपर्छ। धेरै अब गाउँमा आयो त्यही हो क्या, बल खेल्ने बस्ने काम हो, अरू काम हुँदैन। ल अब म जुत्ता लाउँछु अनि बल खेल्न जान्छु। अनि भरे भन्दा नि सायद भिडियो धेरै लामो भयो जस्तो लाग्यो, भिडियो यहीँ अन्त्य गर्छु होला म है। ल पहिला चाहिँ म जुत्ता सुत्ता लाउँछु अनि रेडी हुन्छु। ल है जुत्ता रेडी भयो। जुत्ता हेरेको त यहाँ च्यात्तिएको रहेछ क्या, च्यात्तिसकेको त ठुलो च्यात्तिन लाग्छ यो जुत्ताको। म सिलाइ गर्छु है, चाहन्छु नि फेरि एसिस हो क्या। यता फेरि मैले यस्तो बनाएको, यो मैले के गर्न बनाएको भन्दा चाहिँ यसको कहानी धेरै लामो छ, म यसको कहानी म पछि भन्छु है। यस्तो बनाएको यो, यसको यहाँको सोल रगटी रगटी यस्तो हालेर बनाएको है। तर मैले यसको युज राम्रोसँग गर्न सकिनँ, अझै चाहिँ नि याद आइरहेको छ है, भए पनि छोडिदिउँ। ल त्यही हो गाइज, अब म चाहिँ अब यसो बल खेल्न जान्छु। सायद भिडियो यति नै। च्यानल नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर साइडको बेल आइकन थिच्न नभुलिदिनु होला गाइज। अब म चाहिँ बल खेल्न जान्छु, रेडी नै भयो। ल bye bye, see you on next vlog.